चुनाव हुनुहुन्न, यो राज्यको यत्रो खर्च बियो हेरेर किन चुनाव गर्ने, के को लागि गर्ने भन्दै गर्दा अब चाहिँ चुनाव हुने भएछ होइन। जेनजीको सरकारको अब प्रमुख प्रधानमन्त्री सुशीला कार्की, केपी शर्मा ओली, देउबा, प्रचण्डसँग मिटिङ गरिरहेछन्, भेटघाट गरिरहेछन्। हिजो पनि अब तीन दलका शीर्ष नेता, राष्ट्रपति, प्रधानमन्त्री बीच गोप्य भेटवार्ता भयो, कसरी लिनु भएको छ?
भेटघाट गरेको होइन, केपी ओली र रमेश लेखकलाई कसरी जोगाउने र 17,000 मान्छे मारेर 5,000 जिम्मा लिनेलाई र प्लेन हाइजेक गर्ने राष्ट्रघातीहरूलाई कसरी जोगाउने भनेर सुशीला कार्की आमा जेएनजीबाट प्रधानमन्त्री बनेका होइन, केही व्यक्तिले बनाएका प्रधानमन्त्री, जसले बनाइयो उसलाई छोरा मानिसक्यो। साँच्चैकै जेएनजीहरू त माइती घरमा आन्दोलनमा छ। कसरी बुझ्नुपर्छ भन्दाखेरि अब हामी चारजनै जेल जाने भयौँ, चारजना मात्रै हामीले विगतदेखि गरेका कमी कमजोरीलाई अब नेपाली जनताले नछोड्ने भयो। अब हामी मिल्न सकेन, यदि मिलेन भने चुनाव गर्दा पनि जेल जान्छ, नगर्दा पनि जेल जान्छ। अब अन्तिम विकल्प के भन्दा राज संस्था ल्याउनुको लागि छलफल गरेको हो।
तर पुरानो पार्टी बेगर त हुँदो रहन्छ नि, सिस्टम पनि चल्दो रहन्छ, यत्रो विद्रोहपछिको सरकार पनि चल्दो रहन्छ। जसरी प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारीको अनुहार हेर्न मन छैन भनेर देउबा, ओली, प्रचण्ड लक्षित अभिव्यक्ति दिनुहुन्थ्यो, तर चुनावमा आइदिनु पर्यो हजुर भनेर जिउ जिउ गर्न थाल्नुभयो, एकै ठाउँमा मिटिङ बस्नुभयो, अनुहार नहेर्ने मान्छे।
होइन, सुशीला कार्कीलाई आह्वान गरे होइन, त्यो राष्ट्रपतिले भागिसकेको राष्ट्रपति जीवित बस्नुको लागि विगतमा 31 पटक पार्टीको सभापतिमा हारेको व्यक्ति फोहोर मैलाबाट टिपेर राष्ट्रपति बनाएको हुँदा केपी प्रचण्डलाई उहाँले एकदम भाइहरू हो, एउटै घरको चार दाजुभाइ मिल्नुपर्छ, एउटा बहिनी थपेको छ, त्यो बहिनीलाई पनि सम्मान गर्नुपर्छ भनेर बैठक बसेको हो। त्यो बैठक के को लागि भन्दाखेरि अब नेपाली जनताले चुनाव गर्न नदिने भए, गाउँ गाउँबाट लखाट्ने भए, त्यो लखाट्नुभन्दा अगाडि हामी मिलौँ, यो देशलाई अझै एकपटक विदेशीलाई बुझाउने उपायहरू के छ भन्ने एउटा छलफल भएको हो। त्यो केही घरको चार दाजुभाइ मध्ये एउटाको घर लिलाम हुनु खोज्दा या एउटा भाइलाई कारवाही हुनु खोज्दा तीन भाइले सहयोग गरेको भन्ने हामीले बुझ्नुपर्छ।
जब प्रधानमन्त्री निस्केपछि फेरि गोप्य रूपमा मिटिङ भयो अरे राष्ट्रपतिदेखि केपी ओली, देउबा, प्रचण्ड बीच।
अब यो उहाँहरूको बैठक के को लागि? हिजोदेखि ज्यान मारेर सत्तामा बसेकाहरूले यिनीहरू के नेपाली जनताको राजनीतिक दल हो त? होइन नि, विदेशीले बनाएको राजनीतिक दलका नेताहरू, त्यही विदेशीले राष्ट्रघाती दलाल हो भनिसकेपछि अन्तिम विकल्प खोज्दैछ। अन्तिम विकल्प के भन्दा राज संस्थासँग खुट्टा ढोगेर विगतमा गरेका कमी कमजोरीलाई माफी माग्ने र राजालाई राज संस्थामा ल्याउने, 5 बुँदेको सम्झौताको ठाउँमा 1 बुँदे थपेर 6 बुँदे बनाएर अहिलेको संविधान जस्तै उहाँहरू बस्नु खोज्यो। अहिलेको
राष्ट्रियता फिर्काउने हो कि संसद बिउताउनु पर्यो हजुर भनेर मिटिङ बस्यो त्यहाँ भन्ने कुरा छ।
यहाँ ठिक छ, होइन ठिक छ, संशोधन यो ठिक छ।
संसद बिउताउने, सबैलाई जेल कोच्ने, अब
अहिलेको अवस्थामा संसद बिउतायो भने त्यो अदालतका न्यायाधीशहरू नेपालमा रहन्छ कि रहँदैन?
किन रहँदैन?
किन रहन्छ? अब अदालत अस्ति भर्खर सुरुवात मात्रै गरेर देखाइयो, अब पनि एन्ड दोहोरो गल्ती गर्यो भने जेएनजी होइन नेपाली जनताले सिद्ध्याउँछ।
होइन, तपाईँ अदालतको न्यायाधीशमाथि किन खनिनुहुन्छ? जस्तो संसद विघटनको विरुद्धमा रिट पर्यो भने, यहाँ सुन्नुहोस् न, अदालतले यही संविधान पल्टाउने होइन, अर्को संविधान त बनेन, संविधान जोगाइसके, न्यायाधीशको के दोष?
अहिले कसले गल्ती गरिरहेका छन्? कसले? हजुर भन्नु होइन, यहाँ सुन्नु, यो संविधान टेक्ने हो भने, यही संविधानमा टेक्ने हो भने बलात्कारलाई किन कारवाही नगरे? बालुवाटार काण्ड किन कारवाही नगरेको? सुन काण्ड किन नगरेका? होइन, भुटानी शरणार्थी किन कारवाही नगरेका? नेताहरूले सार्वजनिक जग्गा खाएर घर बनाउँदा किन कारवाही नगरेका? न्यायाधीशहरू कहाँ छौ त? यत्रो सहकारी ठगीहरूलाई कारवाही नगरिकन नेताहरूको आसेपासे बसेर लुकेर बसेको छ भने अनि यो संविधान चाहिँ उसले बिराउनै पर्ने हो। सुशीला आमा, तपाईँले जे कसम खानु भएको थियो, यो संविधान ठिक छैन भन्नुभएको थियो, प्रदेश चाहिँदैन भन्नुभएको थियो, तपाईँले त्यसैलाई टेकेर फेरि तपाईँले चुनाव गराउँछौ भने हिजो केपी ओलीको घरमा सेरेको घरमा पुग्छ भने तपाईँको घरमा युवाहरू आउँदैछ,
प्रधानमन्त्रीलाई त उल्टो केपी ओलीले थर्काइदिए रे, त्यो जाँचबुझ आयोग किन खारेज नगरेको, किन बयान दिनेमा तुरुन्त खारेज गर्नु भन्ने कुरा आयो रे।
थर्काउँछ त। यहाँ सुन्नु, थर्काइहाल्छ नि। हिजो सही कसले गरेर प्रधानमन्त्री बनाएको? यही तिन दलले बनाएका होइन, जेएनजी होइन, जेएनजीको एउटा अन्तर्राष्ट्रिय घाँटी दलालले बनाएको, विदेशी दलालले बनाएका।
जेनजीले बनाएको, डिस्कोर्डबाट बनाएको भन्ने थाहा छैन।
त्यो जो बनाउने व्यक्ति जेएनजी हो त, उमेरले जेएनजी छ, उमेर अनुसारले कहाँ छ? 38 वर्षको जेएनजी हुन्छ? सम्भव नभएको कुरा नगर्नु। कुन चाहिँ विदेशीले अब नेपालमा साँच्चैकै नेपाली जनता एकजुट भयो भने पृथ्वी नारायण शाहले जसरी देशलाई एकीकरण गरेको थियो, अब नेपाली जनताले गर्छ भन्ने थाहा भयो। विदेशी अलिअलि हस्तक्षेप थियो, विदेशीले खेल्ने मौका छ, यो सरकार गइसकेपछि खेल्ने मौका भएन। अब के भन्दा विदेशीले पनि खेल्नु इच्छा थियो, अब विदेशीले पनि हात छोडिसक्यो।
होइन, ओलीले यहाँ सुन्नुहोस् न, ओलीले प्रधानमन्त्रीलाई हप्काउने तर्साउने त्यत्रो अहिले क्षमता राख्छन्, त्यत्रो तागत छ ओलीसँग।
नेपालीलाई शान्ति देश बनाऊ भनिसक्यो, अधिकार पाइहाल्छ, किन राख्दैन? पत्रकार महोदय, तपाईँलाई मैले घरमा पालेर तपाईँलाई घर बनाइदिएँ, खेत दिएँ, छोरो विदेश पठाएँ, अनि मैले भनेको तपाईँले नमान्ने? तपाईँलाई सम्पूर्ण मैले सुम्काइदिइसकेँ। तपाईँ हिजो चप्पल लाउने नभएको व्यक्तिलाई घरदेखि गाडीदेखि सुविधादेखि प्रधान न्यायाधीशसम्म बनाइसकेपछि उहाँले उहाँलाई जोगाउने कि नजोगाउने? पैसा तिरे हो कि गुणको बदला गुण भनेर तिरेको। किन भन्दाखेरि हिजो प्रधानमन्त्री हुँदा नै राष्ट्रपतिले भन्यो त, कसले बनाएको भन्दा म, केपी, प्रचण्ड, सेरे र सुशीला बसेर बनाएको प्रधानमन्त्री बनिसक्यो। योभन्दा नामर्द के हो? सुशीला आमा, तपाईँ राष्ट्रको राष्ट्र नेता हुने हो भने यो सबलाई जेल हाल्ने, प्रदेश र सङ्घीयता खारिज गर्ने।
तर अब ओलीलाई बयान लिन बोलाउला नि त, रमेश लेखकलाई तत्कालीन गृहमन्त्रीलाई त पत्र काटिसक्यो भन्ने कुरा छ।
होइन, अब बयान लिनु अगाडि कति दिन भयो बयान लिने भन्ने कुरा मिलाइसक्यो त, सबै कुरा च्यानल मिलाएर जान।
रमेश लेखकलाई त पत्र काट्यो त।
पत्र काट्यो, देखाउँथ्यो, नेपाली जनतालाई भ्रम पार्नको लागि पत्र काट्यो। त्यहाँ जान्छन् महेश बस्नेतलाई जुन बयान लिँदाखेरि सर्लक्क कति दिनपछि गयो, केही भयो त? त्यही केसमा ध्रुवलाल स्वागत नेपाललाई कति दिनसम्म त्यहाँ बयान लियो? स्वागत नेपालले व्याख्या गरिदियो त, मलाई कसले फोन गर्यो? मान्छे उभ्यो, गृहमन्त्रीले अनि गृहमन्त्रीको नाम दियो, कल डिटेल हेरौँ भन्दा 4 दिनसम्म जुन यो विशेष अदालतले के गर्न नसकेको हामीले देखिए त। यही अवस्थामा केपीहरूलाई अब हिजो बैठक बस्यो, बैठक बसेर यही विषयमा बयान लिन्छ, तपाईँ जानुहोस्, विवाद नगरौँ, त्यहाँ गएर बयान दिएर आउनुहोस्। तपाईँलाई ठुन्नी कानुन केही छैन, संविधानै त्यस्तो छ। आमालाई बेच्दा कारवाही नहुने संविधान
ओलीले गुन्डुमा बाटो खुला गरिदिइसके बयान लिनको निम्ति, तर यो जाँचबुझ आयोग चाहिँ नपठाउनु भनिसके।
होइन। यहाँ सुन्नु, मैले अघि नै भने नि, चोर पनि यिनीहरू, पुलिस पनि यिनीहरू, ज्यानमारा पनि यिनीहरू, बोक्सी पनि यिनीहरू, होइन, चाक्रे पनि यिनीहरू, बिगार्ने पनि यिनीहरूले, अनि त्यो मिलाउने पनि यिनीहरूले भइसकेपछि नेपालको कानुनमा साँच्चकै नेपाली जनताले दुईजना दाजुभाइ झगडा गर्दा 19 सालको संविधानको कानुन बमोजिम कारवाही हुन्छ। तर यो राष्ट्रघातीहरूलाई कारवाही किन गर्न नसके? सबै कर्मचारी यिनीहरूको, सबै दलका। हेलो, तेरो जागिर पठाइदिउँ कि बस्छस्? होइन सर, म मिलाउँछु भन्दा त्यो सबै कानुनहरू नेपाली जनताले पढेको कानुन देखाउ न। सुशीला आमाले कुन कानुन पढ्नुभयो थाहा छ? अगाडिको पेजमा नेपाल भनेर लेखेको छ, संविधान भनेर लेखेको छ, अदालतको न्यायालयको किताब भनेर लेखेको छ, भित्र सबै दलले लेखेका कुराहरू र विदेशीले जे भन्यो त्यही पाना मात्रै पढ्नु भयो कि साँच्चीकै प्रधान न्यायाधीश भइदिएको भए, नेपालीको छोरी भइदियो भए, साँच्चै नेपालको माया भइदिएको भए बच्चाको पीडा आमालाई थाहा हुँदैन, उहाँलाई किन थाहा भयो?
तर स्थान हद त अब ओली र लेखकलाई मात्रै बाँकी छ नि, अरूको त हटायो सरकारले।
अब नहटाइ के हुनु?
तत्कालीन आइजिपी खापुङदेखि तपाईँको सिडिओदेखि गृह सचिव सबैको हटाइसक्यो।
किन नहटाउनु? हटाउँछ भने त्यो भनेकै के भने केपी र लेखकले दिइसकेपछि अरू किन चाहियो भन्ने कुरा भयो के? यिनीहरू दुईजना भने वरिष्ठ होइन, आदेश दिने र आदेश लिने दुईजनाले केपीले लेखकलाई भन्यो, लेखकले हान्यो, हान भन्यो।
तर हान भन्ने व्यक्तिले हामीलाई आदेश आयो कि आएन भनेर अहिलेसम्म व्याख्या गरेछ। नेपाल प्रहरी मोहन छ। अझै पनि नेपाल प्रहरीका मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले दलको पक्षमा जुन ढङ्गले लठीचार्ज गरिरहेछ, जुन ढङ्गले निक्लोसलाई हात भाँच्ने गरी हानेका छन् होइन, त्यसको बदला नेपाली जनताले केही दिनभित्र लिँदैछ, केही दिनभित्र होइन, जे नेपाली जनताले लिँदैछ।
दलले होइन हो, जेनजी सरकारले हो नि, गृहमन्त्रीको आदेश होला।
सुशीला कार्की र अहिलेका ओम प्रकाशलाई पनि अब नेपाली जनताले बदला लिँदैछ। यो कुरा टुक्काउनुहोस्, तपाईँहरू सचिनुहोस्। केपी प्रचण्ड र शेरबहादुरलाई 18 वर्षसम्म नेपाली जनताले रोडमा, चोकमा, घरमा, हरेक ठाउँबाट तपाईँहरू सचिनुहोस् भनेर आग्रह गर्दा मानेन।
होइन, अब सुशीला कार्की र ओम प्रकाश अर्याललाई किन बदला लिने? चुनाव गराउने काम हो, चुनाव गराउने, ताजा जनादेश आउँछ, उनीहरू घर फिर्किने, रिटायर हुने, अर्कोले गर्छ।
कुन हिसाबमा गराउने? त्यो चुनाव गर्ने पैसा कहाँबाट आउँदैछ हौ? नेपाली जनता नुन किन्नु नसकेर मरेका छन्, नेपाली जनता सिटामोल खानु नपाएर मरेका छन्, यिनीहरूलाई चुनाव के को लागि चाहियो?
देख्नु भएन सरकारका मन्त्री, सञ्चार मन्त्री जगदीश खरेल, कानुन मन्त्री सिन्याहरू प्रत्येक पार्टी कार्यालय पुगेको, काङ्ग्रेसकोमा पुग्नुभयो, माओवादीकोमा पुग्नुभयो, एमालेकोमा पुग्नुभयो।
त्यो मैले भने त
आज रासोपाको पार्टी कार्यालयमा गएर त सञ्चार मन्त्री खरेलले घन्टी नै बजाउनु भयो। यो फागुन 21 गते चुनावको लागि बजाएको घन्टी भनेर रासोपाको घन्टी बजाइसक्नुभयो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, त्यो एउटा यहाँ सुन्नु न, तपाईँलाई एउटा कुच्चो लाउने व्यक्तिलाई यो घर सफा गर्नलाई मन्त्री दिँदा त्यसले के जानेको हुन्छ? के जानेको हुन्छ? मन्त्री भनेको के हो? पहिला सञ्चार मन्त्रीलाई सोध्न चाहन्छु म, उहाँले त मिडिया चलाउनु मात्रै जानेको छ कि। मन्त्री भनेको के हो? मन्त्रीको दायित्व के हो? सञ्चार मन्त्रीले आजसम्म सञ्चार माध्यमलाई के के काम गरे म क्वेसन गर्छु। बरु काम गर्नेमा अहिले दुईजना देखा परेका छन्, एउटा कुलमान घिसिङ, एउटा शिक्षा मन्त्री। उहाँहरूले कमसेकम विगतमा सरकारले गरेका गतिविधि कमजोरलाई त निगाल्दै काम गर्दैछ त। सञ्चार मन्त्रीले के गरे आजसम्म?
आर्यघाटमा वाइफाई हालिदिनु भयो।
आर्यघाटमा ए कति राम्रो काम गर्नुभयो है। वाइफाई हाल्नुलाई सञ्चार मन्त्री चाहिने, सञ्चार मन्त्री चाहिने भइसक्यो नेपालमा। यस्ता पनि मन्त्री हुन्छ। सञ्चार मन्त्री भनेको के हो? मिडियालाई, समाचार माध्यमलाई कसरी कोर्डिनेसन गर्ने, सबै मिडियालाई कसरी एक ठाउँमा राख्ने, नेपालको पहिचान कसरी देखाउने भन्ने विषयमा छलफल नहुने, अनि जतातता घन्टी बजार हिँड्ने चाहिँ त्यो त अर्ध पागल हो। किन भन्दा औषधि पसलमा गएर चामल किन्न पठाउने व्यक्ति मन्त्री हुनसक्छ? मन्त्री होइन। उहाँले चिट्ठा परेको जस्तो 20 रुपियाँको लोटरी खेल्दा 20 लाख पाउँदा मान्छे बेहोस भए जस्तो।
होइन, सरकारको प्रवक्ताको हैसियतले अब सरकारले पठायो होला नि त, सौहार्दपूर्ण चुनावमा उपस्थिति हुनु फागुन 21।
खै सरकार, सरकार खै सरकार भइदिएको भए ज्यानमाराहरूलाई कारवाही नगर्ने अनि चुनाव गर्नको लागि घन्टी बजाउँदै हिँड्ने। त्यो चुनाव गर्ने पैसा 5 खर्ब पैसा, त्यो पैसा 75 जिल्लामा एउटा स्कुल, 5 अर्ब एउटा स्कुल, एउटा कलेज, एउटा उद्योग, एउटा हस्पिटल खोलिदिएको भए नेपाली जनता विदेश जानु पर्थ्यो।
5 अर्ब।
त्यो पैसा जिल्ला जिल्लामा लगानी गर। जब यो चुनावमा लड्ने सांसदहरूलाई भन्न चाहन्छु म, तपाईँहरू घर खेत राखेर चुनाव लड्छौ, पार्टीलाई कति करोड दिन्छ, त्यो पैसा बाउबाजेको नाममा कमसेकम एउटा स्कुल खोलिदिनुहोस् कि शिक्षा दिने, त्यो सकेन ल एउटा सानो घरेलु उद्योग खोलिदिनुहोस्, त्यहाँबाट उत्पादन भएको बिक्री वितरण गर्नुहोस्, कमसेकम जनताले रोजगार त पाउँछ नि। त्यो पैसा कसलाई दिने? विदेशीलाई दिने होइन। त्यो पैसा 2 करोड खर्च गरेपछि हामीसँग फेरि 20 करोड लुट्नुको लागि रगत चुस्ने होइन। रगत नचुस सुशीला, कसरी बन्छ?
अब देश बन्छ नि त, नयाँ शक्तिहरू मिले, बालेन रवि मिले, रातारात 8-9 घन्टा मिटिङ बसिसके, बालेनलाई प्रधानमन्त्रीको अफर रविले गरिसकेर चुनावी म्याग्नेटमा जाँदा दुई तिहाई ल्याउँछ नि अब रासोपाले।
यहाँ सुन्नुहोस्, रविजी बालेनजीलाई मेरो आग्रह के छ भने, बालेन मेरो उमेरले भाइ, काम र पढाइबाट दाइ, विचारबाट दाइ। तपाईँले जसरी काठमाडौँलाई अहिले सुन्दर बनाउनु भएको छ, अझै 2 वर्ष मेहनत गर्नु। त्यहाँभित्रका एमाले, काङ्ग्रेस, माओवादी भन्ने कार्यकर्ताहरूलाई सबक सिकाउनु, विकास कसरी गर्ने भनेर। चुनावमा जाने होइन। ल चुनावमा गयो, 10 वर्ष जनयुद्ध लडेर 17,000 मार्ने मान्छेले बहुमत आउँदा पनि केही गर्न सकेन। किन? अहिले बहुमत आउँछ?
बालेन रवि मिल्दा आउँछ भन्छन् नि सबैले।
यहाँ सुन्नु, घरको बाउ आए मात्रै हो, बहुमत त आउँदैन। घरकै बाउ उभिएर मेरो बाउ आयो भन्ने मात्रै आउँछ।
होइन, बालेन रवि मिलेको नि आपत्ति हो तपाईँहरूलाई?
यो होइन, आपत्ति होइन। उहाँहरू
मिलेर चुनावमा जाँदा नयाँ शक्ति मिल्दा पुरानोलाई बढार्न सक्छन्, पुरानोलाई हराउन सक्छन्।
दुईजनालाई भन्न चाहन्छु म। यहाँ सुन्नुहोस्, हराउने भन्ने कुरा त्यो सपना देख्ने हो, सपना देख्ने। खसी बजारमा अहिले हेर्न जाउँ कति खसी हुन्छ, दसैँमा हेर्न जाउँ कति खसी हुन्छ, दसैँ सकेको बेलामा कति खसी बाँकी हुन्छ। यो भने नेपाली जनतालाई गणेश मानले त्यत्तिकै भेडा भने होइन। किन? जहाँ भिडदेखि त्यहीँ दौडिने। एक टाका माओवादीको भिडमा दौडियो, एक टाका काङ्ग्रेसको भिडमा दौडियो, एक टाका एमालेको भिडमा। यत्रो 2007 सालदेखि सङ्घर्ष गर्नेहरूले देशको बारेमा कानुन लेख्न सकेन। हाम्रो रविजीले कानुन लेख्छ भनेर तपाईँ पत्याउनुहुन्छ? रविजी नेपालमै जन्मेर नेपालमै हुर्के हो त। उहाँलाई नेपालको बारेमा कतिको ज्ञान छ?
नेपालमै जन्मेको, नेपालमै हुर्केको हो नि।
ओ, कति वर्ष विदेश बस्नुभयो? नेपाल छोडेर कति वर्ष विदेश बस्नुभयो?
होइन, 8-10 वर्ष विदेश बस्दैमा नेपाल बिर्सिन्छ, भुलिन्छ?
यहाँ सुन्नुहोस्, उहाँसँग के के थियो? नेपाल त्यागेको कार्ड थियो कि थिएन? नेपाल त्याग्यो हो कि होइन? हामीलाई थाहा छ नि त्यो त। भन्दाखेरि रविलाई विरोध गर्नु खोजेन। रविजी, तपाईँ जुन अहिले जसरी सभापति हुनुभएको छ, तपाईँहरूले राज संस्थाको मुद्दा समाउनुहोस्। प्रधानमन्त्री हुने भए, सबैलाई कारवाही गर्ने भए, राज संस्थाको मुद्दामा हिन्दू राष्ट्र र सनातन धर्म घोषणा गर्नलाई लागौँ। यिनीहरूलाई बराल्नुको लागि 2 दिन पनि लाग्दैन।
गणतन्त्रको मुद्दा अगालिसक्यो नि, ए अव्यवस्था ठिक छ, अवस्था चेन्ज गर्ने, चुनावमा बहुमत ल्याउने, दुई तिहाई ल्याउने।
अब ठिक त हुनु। ल त्यसमा अर्को एउटा कुरा
अझ बालेन त केपी ओलीसँग झापा क्षेत्र नम्बर 5बाट उठ्ने तयारी भन्ने कुरा पनि आइरहेछ।
होइन, एक नम्बरमा 1001% चुनाव हुँदै हुँदैन।
यो सम्भवतः झुटो या सही हो?
2 नम्बरमा चुनाव हुन अगाडि राज संस्था फर्किन्छ। 3 दलले नयाँ दललाई सकाएर यिनीहरू खान खोजिरहेका छन्। भर्खरको चराहरू बुरुक बुरुक उफ्रिरहेका छन्, भर्खरका चराहरू। हजुरबाउको अगाडि हामीले व्याख्या गरेर सकिन्छ? हजुरबाउको अगाडि
होइन, बालेन र रवि मिलेपछि त राजाको मुद्दा सिद्धियो नि।
होइन। मैले यहाँ सुन्नु,
जनताले त विकास खोजेका थिए, नेपाल परिवर्तन खोजेका होइनन् र भने।
यो गणतन्त्र गनाइसकेकोलाई फेरि त्यसैमा टेकेर यिनीहरूलाई कारवाही गर्ने विधि के छ हौ? संविधानमै छैन कारवाही गर्ने, देश बेच्ने
संशोधन गर्छन् नि आएर दुई तिहाईले संसदबाट।
कसले गर्न दिन्छ संशोधन? यिनीहरूले दिन्छन्।
दुई तिहाई आएपछि त सकिन्छ नि।
दुइटै त अब लेखेर दिए मात्रै हो, 1 र 2 भनेर त्यो आउँदैन। नेपाली जनता के दुइटै दिन्छ र नयाँलाई? नयाँको अनुहार पनि सबैले चिनेका छन् नि, नचिनेको हो र? राजनीति कति वर्ष गर्नुभयो, के छ राजनीतिको विषय?
होइन, बालेन र रविको त्यत्रो क्रेज छ त देशैभरि, युवाहरूको ढुकढुकी हुन्, सबैको ढुकढुकी हुन्।
यहाँ सुन्नुहोस्, नेपालमा युवा कति बाँकी छ, युवा कति बाँकी छ, त्यो सबैले भोट दिन्छ भनेर उहाँहरू ढुक्क हुनुभएको। एमालेको भात खाएर काङ्ग्रेसलाई भोट दिने, काङ्ग्रेसको भात खाएर माओवादीलाई भोट दिने जनता हुन्। त्यो कुरा रबि र बालेनले बुझ्नु होला। यता पेट्रोल लिने, यता 1000 प्लस 2 लिटर तेल, उता 2000 प्लस 4 लिटर तेल दियो भने त्यही कार्यकर्ता त्यहाँ पुग्छन् भन्दा त्यही नेपाली जनता घुमिरहेका छन्। राज संस्था मुद्दा बोक्नेहरू त्यसरी गणतन्त्रमा घुमेको छैन। त्यो कुरामा हामी ढुक्क हुनुपर्छ।
होइन, जस्तो अब बालेन र रविले जिते भने राजाको मुद्दा ओझेलमा पर्छन् भनेर तपाईँहरू डराउनु भयो।
होइन, त्यो होइन, बालेन र रविले जित्दा होइन, हामीले नेपालमा स्वशासन चाहेको छ, नेपाललाई सुन्दर बनाउन खोजिरहेका छौँ, चुनावबाट होइन। अब जनताको जनमतबाट, जनमत सङ्ग्रह पनि होइन, राजा एकातिर गणतन्त्र एकातिर भनेर कसै कसैले आवाज उठाइरहेछ नि, त्यो किताब पढ्नु होला। आज नेपालमा नेपाली कति बाँकी छ, विदेशीले कति नागरिकता किनिसक्यो, यही दलले आज देश बेच्नुको लागि कति नागरिकता बेचेको भन्ने कुरा त प्रष्ट छ त। अनि जनमत सङ्ग्रह भनेर हिँड्ने व्यक्तिहरू पनि कतै कतै बिगे हो कि
होइन, यही सरकारले पनि त अब इतिहासमै पहिलोपल्ट जनमत सङ्ग्रह र हिन्दू राष्ट्रको कुरा उठाएको छ नि, सायद दुर्गा प्रसाईको माग सम्बोधन गर्न खोज्दै होला।
होइन? जनमत होइन, यहाँ सुन्नुहोस्, जनमत सङ्ग्रहको बारेमा पत्रकार महोदयलाई थाहा छ कि छैन?
होइन, यहाँ सरकार त बोलिहाल्छ, सरकारलाई त कुनै हालतमा नेपाल विदेशीलाई बुझाउनु छ।
सरकार पनि बोलिसक्यो।
हिजो 2007 सालदेखि ऋण लिएर खाएको र यो जुन जति देशलाई प्रधानमन्त्री खानुको लागि उहाँहरूको सिग्नेचरबाट खाएका र उहाँहरूले विदेशमा राखेका सम्पत्ति जोगाउनुको लागि जनमत सङ्ग्रह भन्यो। यो कुरा प्रश्न हो, नेपाली जनताले बुझ्नु पर्ने। जनमत सङ्ग्रह भयो भने नेपाल रहँदैन, यो कुरा विश्वस्त हुनु। किन भुटानीले 50 लाख नागरिकता किनिसकेका छन्, यता तराईले कति किन्यो भन्ने कुरा छोडिदिउँ भन्दा 1.5 करोड जति हाम्रो नेपाली नागरिकता बेचेकै देखिन्छ। अनि हामी जनमत सङ्ग्रह भनेर कहाँबाट जित्छौँ? अब यिनीहरूलाई चाहेको थियो यो हामीले नेपाली जनताका आफ्नै दाजुभाइको छोराछोरी मारे, बलात्कार गरे, देश बेच्नुलाई पहिल्यै सम्झौता गरे, अब कसरी बस्ने? एउटा पाकेट मारले लुटिसकेपछि जनताले पिट्दा के गर्छ? त्यसले बेहोस भएको एक्टिङ गर्छ। त्यही अवस्थामा राजनीतिक दल पुगेको छ। अब दलको विचार के भने राज संस्थासँग कसरी एकता गर्ने भन्दा दूतहरू त पठाइरहेछ, सिपा सरकार भेटाउनु त। आज त्यही काङ्ग्रेसभित्र राष्ट्र चाहिने शिखर कोइराला, हाम्रो सुनिल शर्माले राजा राजा भनेका छन्।
राजा चाहिने त्यो त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभयो, राजा भनेको ठुलो विङ्स हो, ठुलो शक्ति हो, फिर्किन पनि सक्नुहुन्छ भन्नु कुरा आएको छ है।
ओ यहाँ बल्ल पोइन्टमा ओ अब विद्या भण्डारी जस्तो राष्ट्रपतिले, विद्या भण्डारी जस्तो व्यक्तिले राजालाई किन सम्मान गरे? मदन भण्डारी मार्नलाई किन कारवाही गरेन? विजय लामालाई मार्नेलाई किन कारवाही गरेन? भन्नै हो भने दलका शीर्ष नेताहरू पनि मारेकै हो।
होइन, विद्यादेवी भण्डारीले राज संस्था फिर्किन सक्छ, ठुलो शक्ति हो, ठुलो विङ्स हो भन्दै गर्दा गणतन्त्र फेल भयो हो त। उहाँ त दुईचोटि राष्ट्रपति भयो मान्छे हो नि त।
यहाँ सुन्नुहोस् न, उहाँलाई सेरोमनी बनाइदियो कि त्यो बेला पनि उहाँले राज संस्था चाहेकै हो, त्यो बेला पनि उहाँले राज संस्था खोजेकै हो, तर सेरोमनी बनाइदियो, उहाँको कलमै नचल्ने कि। त्यो दुइटै हातखुट्टा नभएका व्यक्ति हुन्छ नि, हिँड्नु नसक्ने कोठामा राखेका, अहिलेका राष्ट्रपति पनि त्यही भन्दाखेरि अहिले चलाएको कोठा ज्यानमाराहरूले चलाइरहेछ। यी ज्यानमारालाई अन्त्य गर्नुको लागि बालेन जस्तो व्यक्ति, रवि जस्तो व्यक्ति, कुलमान जस्तो व्यक्ति, महावीर पुन जस्तो व्यक्तिहरू चाहिँ राज संस्थाको मुद्दामा आउनुपर्छ भन्ने जय नेवा महाअभियानले उहाँहरूलाई हार्दिक अनुरोध गर्दछन्। राष्ट्र जोगाउने भाइ होइन, अब हामी पनि त्यही ढङ्गले जाने, उहाँहरूले मात्रै कमाउने हो, हामीले पनि कमाउनुपर्छ, हामीले पनि विदेशमा सम्पत्ति राख्नुपर्छ भन्ने हो, गणतन्त्रमा जाने हो।
होइन, अब रविको त किता काटै छ, गणतन्त्रमै केपी ओलीसँग साँठगाँठ गरेकै हुन्, यही व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्ने भनेकै हुन्। बालेनको चाहिँ किता काट भएन अहिलेसम्म।
होइन, बालेन बोल्नुहुन्न,
बालेनको किता के हो त? गणतन्त्र हो कि राजतन्त्र हो?
होइन, बालेन गणतन्त्र हुनै सक्दैन।
राज संस्था चाहन्छन् बालेनले।
हाम्रो गणतन्त्र किन चाहँदैन भनेदेखि उहाँको पिता अस्ति जुन मृत्यु हुनुभयो, हामीले हार्दिक श्रद्धाञ्जली पनि भन्यौँ, उहाँ त्यही दरबारबाट केही प्राप्त गरेका व्यक्तिको छोरो हो। त्यही भएर बालेन गणतन्त्रमा जानु सकिँदैन। बालेनलाई कताबाट फसाउने, मैले अघि पनि भने, बालेन भाइ तपाईँले काठमाडौँमा एमाले काङ्ग्रेस माओवादीलाई राष्ट्रवादी कसरी बनाउनु, त्यो चाहिँ क्लास लिनुहोस्। उहाँले राष्ट्रवादी बनाउनुको लागि सरकारी स्कुलमा नेपाली जनतालाई पढाउने तरिका त देखियो त। हिजो 100जना विद्यार्थी नहुने ठाउँमा आज क्लास नपुगेर अर्को स्कुल खोल्नु बाध्य बनाइसक्यो। त्यो राष्ट्रवादी नै राष्ट्रले चाहेको।
होइन, राजा चाहिँ कसले फिर्काउने त? अहिले सम्भवतः इन्डिया छन् राजा होइन, भित्री रूपमा मोदीसँग पनि भेट भयो, अझ सिलगढीसम्म मोदी आफै आए, 14-15 मिनट भेट भयो भन्ने एउटा हल्ला हो, यथार्थ हो, त्यो फैलिएको छ सामाजिक सञ्जालमा पनि। अब मोदीले नि टपक्क टिपेर राजालाई शिरपेच लगाइदिने हो नि त, नारायण हिटी छिराइदिने हो।
यस्तो मोदीले भने जस्तो राजा आउने भयो भने त यो 78 जनाको ज्यानै जाँदैन। राजासँग एउटा जस्तो वंशबाट आए त्यस्तै वंशको खुन बाँकी छ। त्यो खुन भनेको पृथ्वीनारायण शाहले देश एकीकरण गर्दा को स्थिति उहाँले प्रष्ट रूपमा किताब पढ्नु भएको छ। राजा आउनुको लागि राजाले एक पाइला म आउँदैछु जनता तिमीहरू सडकमा आऊ भन्यो भने यी नेताहरू त काच्याकुचुक हुन्छ, काच्याकुचुकै।
पोखराबाट एयरपोर्टसम्म आउँदा देखाइयो त साँच्चै राजा म आउने बेला भयो, ल नेपाली जनता साथ देऊ भन्यो भने अहिले डरले गरे जस्तो महाधिवेशन गर्ने भने नेताहरू कोही पनि रहँदैन, तिनकै कार्यकर्ता राज संस्थामा आइपुग्छ। हामीले देख्यौँ त अस्ति पोखराको कार्यक्रम, सबै माओवादी एमाले काङ्ग्रेसका होइन कार्यकर्ता, राष्ट्रवादी मात्रै हो त होइन। त्यहाँनिर हामीले अध्ययन गर्ने बेला भयो। त्यही भएर राजाले एक पाइला सार्नु बित्तिकै राज संस्था फर्किन्छ। राजाको विचार के भने हिंसाबाट होइन, मिलमिलापबाट। मैले जसरी छोडेँ त्यही 62-63 सालमा यदि चारवटा हेलिकप्टर घुमाएर 10-12 हजार मान्छे मारिदियो भए राजा यथास्थान रहन सक्दो हुँदैन। राजाले हिंसा चाहँदै चाहँदै कति मायाले तपाईँको यो घर 240 वर्ष तपाईँ बसेको घर, यहाँको वरिपरि टोल उठेर आएर तपाईँले घर छोड्नु भन्नु बित्तिकै घरको चाबी, घरको सुन पारा कुरा सबै छोडेर हिँडे होइन। अहिलेको नेताहरू किन छोड्न चाहँदैन भन्दा राजाकै ढङ्गबाट बिजनेसबाट उद्यमी भए, नेताहरू नेपाली जनतालाई मारेर धनी भए। त्यो भनेको के भन्दाखेरि हिजो माग्ने मान्छे, हिजो साग र मकै माग्ने मान्छे पदमा पुगिसकेपछि त्यो पुर्याउने व्यक्तिहरूलाई बिर्से।
अनि त्यसो भए मोदीले फिर्काएर राजा फिर्किँदैन, राज संस्था फिर्किँदैन।
होइन, सम्झौतामा आउन सकिन्छ। राज संस्था आइसक्यो, राज संस्था फर्किसक्यो, तर सिपेज कसरी लाउनु दिने भन्ने कुरा हो। नेपाली जनताको हातबाट लाउने कि विदेशीको हातबाट लाउने कि दलको हातबाट लाउने भन्दा राजाले जनताको हातबाट चाहिरहेछ, नेपाली जनताको हातबाट, विदेशीको हातबाट पनि लाउँदैन। उहाँले कार्यगत एकट्ठा गर्न सक्नुहुन्छ। किन भन्दा अहिलेको दलहरू त इन्डियाबाट परिचालित त हो नि, कोही अमेरिका कोही चाइना। यो विद्यादेवी भण्डारीले बोलेको भने चाइनाले बोले होइन त, हो त, चाइनाले पनि त स्वीकार्यो त, रसियाले स्वीकार्यो,
ए विद्यादेवी भण्डारीले जुन राजा फिर्किन सक्छन्, ठुलो शक्ति हो भनेको नि चाइनाको बोली बोले।
चाइनाको बोली प्रष्ट रूपमा बोल्यो।
ओहो।
यो ढुक्क हुनुहोस्, हामीले बुझेसम्म, हामीले अध्ययन गरेसम्म चाहिँ त्यही हो। किन भन्दा उहाँ पनि वाक्क दिक्क भयो, एउटा आफ्नै बुढालाई मार्दा पनि कारवाही गर्न सकेन राष्ट्रपति भएर। किन सकेन भने राष्ट्रपति त जन्मारहरूले बनाएको राष्ट्रपति भयो, त बोल्छस् त्यो राष्ट्रपति जान्छ, बोल्दैन दुई कार्यकाल खान पाउँछ। यो अवस्थामा भएको हुँदा राज संस्था आइसकेको छ। राज संस्थाले जनताको नासो जनतालाई दिएको हो, जनताले लगाइदियो भने आउँछन्। राजाले राजा कहिल्यै बन्छु भनेको छैन। राजाले के भन्नु, देश नरहने अवस्थामा हो, देश जोगाउँ।
अनि यहाँ सुन्नुहोस् न, जियो पोलिटिक्सले पनि त असर गर्छ नि। यो त जहिले उत्तर र दक्षिणको चलखेल होइन, राजनीतिमा घेराबन्दी, अझ पश्चिमाहरूले पनि आँखा गडेको ठाउँ नेपालमा त्यत्रो ठुला शक्तिहरूले चेपिहाल्छन् नि, विदेशीको इसारा बेगर त कहाँ फिर्किन सक्छन् त?
यहाँ सुन्नु, त्यही त मैले अघि नै तपाईँलाई क्लियर गरेँ। उहाँले सहकार्य गर्दै आउँदैछ। सहकार्य भने के हो? हामी सबै मिलेरै गरौँ। यदि राजालाई विदेश, यो जुन राजाले अहिले दलहरूले बेचेका सन्धिहरू नमाग्ने हो भने राजा अहिले एक घन्टामा फर्किन्छ।
ओहो।
तर राजाले सन्धि फर्काउने हिसाबमा सहमति गर्दैछ, हाम्रो सन्धि हामीलाई नै चाहिन्छ भनिन्छ। राजाले भन्यो त म राजा बन्नु इच्छुक होइन, यी देश जोगाउनुको लागि जनतालाई दिएको नासो जनताले फर्काउँछु भने आउँछु, होइन भने तिमीहरू चलाऊ, यो देश जोगाऊ, नेपाली नबेच, नेपालीलाई बलात्कार नगर, नेपालीलाई नमार। विदेशी अहिले चाहिँ नेपाल बोलिरहेको छु, कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी यो जोगाउन सक्यो भने विदेशीहरू कसरी नेपालमा आउँछ, त्यो पैसा कसरी प्रयोग गर्ने? तर अहिलेको नेताहरूले त त्योभन्दा पहिला नेपाल बनाउँछु भनेर कमिसन खाइसकेछ। त्यो कमिसन त मागे त विदेशीले, अब गर्ने के त भन्दा के सकाउनु पर्यो कि सकिनु पर्यो? नेताहरू यो अवस्थामा छ, कि सकाउनु पर्यो जनतालाई कि सकिनु पर्यो?
नेताहरू कहाँ सकिन्छन्? उठिसके, जागिसके, उदाइसके, खरानीबाट शिर ठाडो बनाइसके नि।
कहाँ उठ्यो? मैले देखेको त त्यो सङ्गमलमा यसो पशुपतिमा अहिले खोला बगिरहेछ नि गन्धक, त्यो जस्तो लागिरहेछ नेताहरू।
ओलीको दम्ब उस्तै छ, प्रचण्डको दम्ब उस्तै छ, बरु एउटा देउबा चाहिँ बोल्न सकेका छैनन्।
देखिए श्री 5 सरकार जाँदाको त्यो देखेँ, यसो देखेँ हामीले यो सूर्यविनायक चौरमा के देखेँ, सल्लाहगारी चौरमा देखियो।
एमाले मय क्रान्तिकारीहरू, कम्युनिस्टहरू, कमरेडहरूको भिड।
यहाँ सुन्नुहोस्, के कसरी ल्याए जनताहरू, कसरी ल्याए जनतालाई, कसरी भुलभुलाइमा पार्यो? काठमाडौँको मान्छे कोही थिए? कोही कहिल्यै काठमाडौँ नदेखेका व्यक्तिहरूलाई काठमाडौँ घुमाउन ल्याए। बोल्यो त पब्लिकले, के गर्न आएको हजुर भन्दाखेरि म त काठमाडौँ घुम्न आएको, कार्यक्रम के भन्दा थाहा छैन अरे, यसको नेता को भन्दा थाहा छैन अरे। प्रचण्डको देखेँ त गाडीका गाडी, एक गाडी बराबर मासु र भात प्लस 2-2 हजार रुपियाँ दिएर ल्याएको अरे, केपीले कति दियो थाहा छैन भन्दा यस्ता भेलालाई तपाईँले ओली माई प्रचण्ड माई भन्ने, उहाँहरूको त खोलाको हिलो माई, खोला अहिलेको खोला छ नि, हामी खोला छेउ हिँड्दाखेरि मास्क लगाएर हिँड्छौँ नि, त्यत्तिको गनाइसक्यो। किन? राजा जहाँ गयो फुलको गुच्छा, उहाँहरू जहाँ गयो ढुङ्गा र जुत्ता, कालो मुस्लो, केही बाँकी छ? मान्छेलाई नैतिकता नभएपछि, लाज फालिसकेपछि, इज्जत नभएपछि मै हुँ भन्ने घमण्ड चाहिँ देखाउँछ।
होइन, राजावादीहरू राष्ट्रवादीहरू अराजक भए हो नि त। ओली प्रचण्ड देउबादेखि साथ झटारो हानिहाल्ने।
कसरी अराजक यिनीहरू भने ज्यानमारा हो भने त मैले मूर्ति चोरहरू पनि हो, अझ खोलिदिन्छु म। यिनीहरूको पालोमा नेपालमा कति मूर्ति चोर भए, यिनीहरूले चोरमध्ये यहाँ सुन्नु, त्यही त म भन्दैछु, तपाईँ यहाँ घरमा बसिरहेछ, घर बाहिर बस्ने पाली यिनीहरू, चाबी लाउने यिनीहरूले, गार राख्ने यिनीहरूले, अनि यो घरमा बस्ने मूर्ति चोर्यो भनेर आरोप लाउनुको लागि के नैतिकता छ?
कसले मूर्ति चोर हो खुलाइदिनुहोस्। यहाँ त राजालाई आरोप छ अहिलेसम्म मूर्ति चोर भनेर।
मानसिकै ठिक छैन, मानसिक रोगी भइसक्यो यिनीहरू, केही गर्दा पनि हुँदैन। अब 15,000 मान्छे देख्नुहुन्न, 15 लाख भनिदिन्छ, कस्तो आँखा हट्यो,
होइन, मूर्ति कसले चोर्यो त खुलाइदिनुहोस् न त।
दलले चोर्यो। यही अहिलेसम्म 62, 63, 46 सालपछिको जब राजाले राज संस्था चोर्यो, राजगद्दी चोर्यो, त्यसपछिको मूर्ति चोर यही दल हो। खोलेरै भनिदिन्छौँ। उहाँहरूलाई हाम्रो जय नेवा महाअभियानको तर्फबाट च्यालेन्ज गर्न चाहन्छु। हरेक कुरामा बहस गर्नुको लागि हामी तयार छौँ। राष्ट्र जोगाउने भए तपाईँले राष्ट्रको नाममा आमा बेच्ने काम नगर्नुहोस्, आमालाई बन्दगी राख्ने काम नगर्नुहोस्, आमालाई बन्दगी राखेर हाई सञ्चमा बस्ने काम नगर्नुहोस्, नेपालको माटोलाई बन्दगी राख्ने काम नगर्नुहोस्। केमा बहस गर्छौँ? राष्ट्रको बारेमा गर्छौँ कि अन्तर्राष्ट्रियको बारेमा गर्छौँ कि छलफल गर्छौँ कि होइन? अब भिड्ने भए आइज न नेताहरू, म जहिले भन्छु ल
होइन, नेतासँग भिड्ने तागत छ तपाईँको?
छ नेता आफै आउनु पर्यो, कार्यकर्ता पठाउने होइन, पछाडिबाट खुकुरी हान्ने होइन। केपी ओली केमा भिड्ने, प्रचण्ड केमा भिड्ने? कार्यकर्तासँग होइन मेरो दुश्मनी, उहाँहरूसँग व्यक्तिगत होइन, फेरि यो देशको लागि मात्रै हो, व्यक्तिगत दुश्मन केही छैन। उहाँ के होला थाहा छैन। आज राष्ट्र नरहने अवस्थासम्म त बनाएन। 17,000 मारिया, आज 17,000को परिवारको बिजोग हेर्नुहोस्। अस्ति भर्खरै 17 पछि 3 जना घरकोमा मारी, विदेश जानु पाऊँ भन्नेलाई। त्यहाँबाट भडरगालीमा जुन एउटा लिङ्गदेनले गरेको कार्यक्रममा एकजना मारी। अहिले आएर फेसबुक चलाउनु पाऊँ, भ्रष्टाचारलाई अन्त्य गरौँ, देश जोगाउँ भन्ने 78 जनाको ज्यान गुमायो। उहाँको परिवारले के पाए? आज हजारौँ घाइतेहरू माइती घर चोकमा उभिरहेको छ गोली थापेर। के गरे सरकार? कहाँ छौ सरकार? यदि नेपालको माया भएको विदेशमा भइदिएको भए एउटा गोली हान्ने व्यक्तिलाई फाँसी दिन्थ्यो। चाइनामा हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा फाँसी दियो। हाम्रो नेपालमा त जसले लुट्न सक्छ, जसले ग्रुप लगाएर हान्न सक्छ, उसले पैसा पाउने रे। यस्ता नेतालाई नेता भन्ने? यिनीहरू भनेको भेडा बाख्रा भन्दा पनि खत्तम छ। भेडाले बरु भोग्ला अनि म्या म्या मात्रै गर्छ, यिनीहरू त नबोली त्यो भेडाको घाँटी काटेर टाउको बेचेर जिउ मात्रै राख्ने मान्छे। हिजो हामीले देख्यौँ 10 वर्ष जनयुद्धमा टाउको झोलामा जिउ खोलामा भनेका व्यक्तिहरूसँग आज एकीकरण किन गर्यो? कसले बनाइदियो? टाउको झोलामा जिउ खोलामा, झोलाभरि पैसा भन्थ्यो नि। अहिले यिनीहरू एक ठाउँमा बस्नुको कारण के हो? हामीलाई नेपाली जनतालाई प्रश्न पारिदिनु। ए एमाले माई, ए काङ्ग्रेस माई, ए सामान्य प्लेन हाइजेक गर्ने काङ्ग्रेस, तपाईँहरूले जनतालाई बुझाउनुहोस्। आजसम्म तपाईँहरूले पटक पटक प्रधानमन्त्री खाएर कुन चाहिँ नेपाली जनतालाई स्वतन्त्र ढङ्गले बाँच्नु दिस, कुन चाहिँ जनतालाई स्वतन्त्र ढङ्गले व्यवसाय गर्नु दिस, देखाऊ हामीलाई। खालि केही नबुझेका पब्लिकलाई जुटाउने, आफूहरू घरमा बसेर आदेश दिने होइन।
तिमीहरूको घरमा आइसकेको छ नेपाली जनता।
होइन, यही गणतन्त्रले जय नेवारलाई आवाज त दियो नि त, उनीहरू त्यही भन्छन् बोल्ने पाउने छुट दिउँ
कसले दिए? यिनीहरू राजाको पालोमा बोल्नु पाएको थिएन।
त्यसो भन्छन्।
राजाको पालोमा बोल्नु नपाए यो कुकुरहरू कहाँबाट आएका, यो व्यक्तिहरू कहाँबाट आएका? आमाले नपाइकन छोरा हुन्छ कि बाउले पाएका छोराहरू हुन्? बाउले पाएको त पक्कै होइन होला, आमाले नै होला 9 महिना।
होइन, गणतन्त्रमा अब फोन चलाउनु पाउनु भएको छ, गाडी चढ्न पाउनु भएको छ, थरी थरी लुगा लाउन पाउनु भएको छ, चामलै चामल खान पाउनु भएको छ भन्ने कुरा आउँछ नि त उहाँहरूको, पढ्न लेख्न पाउनु भएको छ।
ए यो फोन चलाइसकेपछि यहाँ सुन्नु, यो विगत यहाँ सुन्नुहोस्, विगतको चामल यहाँ सुन्नु, विगतको चामल र धानले मैदा र चिनी रेट रगडेर बनाउन सक्थे। आज हाम्रो नेपालका उत्पादन जति विदेशमा जाने होइन, नेपालीलाई नपुग्ने गरी प्लटिङ बनाइदिए। नेपाली जनतालाई गोली हानेर मारेर पुगेन, पहाडलाई गाउँको पहाडलाई के गरिदियो, प्लटिङ होइन बाटो खोलिदिने भनेर उहाँहरूलाई खसालेर मार्ने बाटो चाहिँ बनायो। उहाँहरूले साँच्चैकै राम्रो काम कहाँ गर्यो, कहाँ गर्यो? एउटा सामान्य नागरिकता बनाउन जाँदा घुस माग्छन् यार, मालपोतमा नक्सा माग्न जाँदा घुस माग्छन्। त्यही हो यिनीहरूले दिएको सोच। राजाको पालामा 1 रुपियाँ घुस लिएको थाहा छ? म आफै पनि भोगेको छु। मट्टी तेलमा 25 रुपियाँ 25 पैसा भाउ बढ्दाखेरि आन्दोलन गरेर 15 पैसा घटाएको थियो सरकारले। आज जति बढे पनि हुन्छ, कसको? र यही हो बोल्नु पाएको अनि फेसबुक चलाउनु पाएको। त्यो फेसबुक चलाएर नेपाली जनताहरू कति भोकै भएको छ, कति भोकै भयो, कतिको मानसिक रूपमा रोगी भयो। विगतमा एउटा टिभी हेर्नुको लागि हामी 50-60 जना जम्मा हुन्थे। त्यतिखेरको माहौल हेर, हाम्रो माया र महत्त्व हेर, अहिले हेर्नु त एक अर्काले चिन्दैन।
भनेपछि तपाईँहरू पनि कुवाको भ्यागुतो हो, ढुङ्गे रुखमै रमाउनुहुन्छ होइन त?
कसरी पत्रकार उड्डे म उड्डेहरू चाहिँ कुवाको भ्याक्टो हो कि भन्न थालेँ मैले। किन थाहा छ? पत्रकार साथी जस्तो व्यक्तिले यसरी बोल्दा नेपाली जनताले के बुझ्ने? हामीले सञ्चार माध्यमको कमजोरी भन्नु खोजेन, सिस्टम भएन। मैले सञ्चार मन्त्रीलाई भनिरहेको छु, सिस्टम भएन कि उहाँले आजसम्म 100 दिन कटाएँ भनेर भन्नुभयो, के के गर्नुभयो त 100 दिन? त्यो घन्टी बजाउने, पार्टीलाई भाषण गर्ने, अनि त्यो चाहिने नचाहिने लेखेको मिडियामा दिने, त्यो सबै मिडियाहरू एक ठाउँमा बस्ने हो भने यो राष्ट्रघातीहरूलाई मिडियाले नै यसैले मिडियाबाट प्रचार गर्दै नङ्गो बनाउन सक्छ।
होइन विजय सर, हामी अन्तिममा पनि छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार छ। अब देश राज संस्था फर्किने अवस्थामा अहिले खोलेका दलहरू एक ठाउँमा उभिनुपर्छ। सबभन्दा पहिला देश जोगाउँ, चुनाव होइन। चुनावमा खर्च गर्ने पैसा हामी सबैले खोसौँ, खोसेर गाउँमा एउटा सानो उद्योग, स्कुल, कलेज र हस्पिटल खोल्नुको लागि हामी नेपाली मिलौँ, राज संस्था फर्काउँ, हिन्दू धर्म जोगाउँ र यो भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नुको लागि राष्ट्रवादी एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।